आदरणीय हाम्रो टोपेन्द्र डाँगीज्यूबाट परिचय सेसन सुरु गर्न चाहन्छु। कृपया हजुरले आफूलाई चिनाउनुहोला।
धन्यवाद। यो आजको यो कार्यक्रम अत्यन्त उपलब्धि र फलदायी हुने कुरामा म विश्वस्त छु। यसर्थ कक्षादेखि करियरसम्मको आत्मनिर्भर सम्मेलनको जुन सुरुवात गर्यो जनज्योति नवप्रतिभा जनसंस्था गङ्गादेव 3 रोल्पा र यो आजको यो विद्यालयले जुन स्थान दिएर यहाँ हामीलाई यो वातावरण तयार गराउनु भयो, त्यसको निम्ति म तपाईँहरूलाई स्यालुट गर्न चाहन्छु। यो एउटा नौलो अभ्यास रहेको हुनाले यसको कालान्तरमा निकै राम्रो प्रभावकारिता हुनेछ भन्ने कुरामा विश्वस्त रहँदै म मेरो नाम टोपबहादुर डाँगी टोपेन्द्र, मेरो ठेगाना बाक्सौर नगरपालिका 9 धामीढुङ्गा सल्यान र मेरो पेसा म मूर्तिकारको रूपमा विगत 14 वर्षदेखि कार्यरत छु र मेरो पद म टोपेन्द्र कला केन्द्रको व्यवस्थापक अथवा म्यानेजिङ डाइरेक्टरको रूपमा मैले काम गरिराखेको छु।
यहाँसम्म पुग्न हजुरले गरेका चरणहरू, पार गरेका चरणहरू कृपया 4 मिनटमा यसको जवाब दिइदिनु होला।
धन्यवाद। मेरो शैक्षिक योग्यता, म सरस्वती रूपमा विषयवस्तुमै प्रवेश गर्छु, समयको पाबन्दी पनि छ। मेरो शैक्षिक योग्यता मैले चाहिँ म डिग्री रनिङ, म डिग्री अध्ययन गर्दैछु। मेरो एमएडबाट नेपाली विषयबाट मैले डिग्री अध्ययन गर्दैछु र सँगसँगै मेरो चाहिँ ब्याचलर फाइन आर्ट भन्छ, यो बिएफए मूर्तिकलामा पनि मैले ब्याचलर सेकेन्ड इयर म अध्ययन गर्दैछु। यसै गरी मैले मेरो तालिमको सन्दर्भमा मैले अहिले खास गरी चाहिँ अब ब्याचलर फाइन आर्टमा हाम्रो चाहिँ प्र्याक्टिकल्ली हुन्छ, त्यही तालिम मात्र लिएको छु, मैले अरू कुनै औपचारिक तालिम लिएको छैन। यसै गरी मैले अब मेरो सिपको सन्दर्भमा भन्दाखेरि म चाहिँ मूर्तिकारकै रूपमा अहिले चाहिँ तपाईँहरू सामु परिचित हुन चाहन्छु। मेरा थुप्रै सिपहरू छन् त, तर चाहिँ म विशेष गरी अब मूर्तिकला क्षेत्रकै सिपमा म आफूलाई अलि रूपान्तरण गर्न चाहन्छु। यसै गरी अब विषयगत ज्ञानको सन्दर्भमा भन्नुपर्दा पनि मैले तपाईँहरूलाई मेरो शैक्षिक योग्यता भनिसकेँ, त्यसैले यसलाई चाहिँ ओगट्छ मलाई जहाँसम्म लाग्छ। अरू मैले कुनै पनि विषयगत ज्ञानको सन्दर्भमा अब अरू तालिमहरू पुरस्कारहरू त मैले अब तपाईँहरूले सुनिसक्नु भएको पनि होला, अब त्यसको बारेमा मैले बारम्बार सुनाउनु परेन। र मेरो अहिले शैक्षिक योग्यता, तालिम, सिप, विषयगत ज्ञान यही रहेको जानकारी गराउन चाहन्छु।
तपाईँको करियरको अनुभव र अन्य अनुभूति सँगसँगै बच्चाहरूलाई हजुरको त्यो सेक्टरतिर आउनलाई एक दुईवटा उदाहरण सहित प्रस्तुत गरिदिनु होला कृपया।
धन्यवाद तेन्द्रजी। अलिकति यो समय थोरै लामो पनि लिन सक्छु। मैले अलि अगाडिको विषयवस्तुमा एकदम विषय सटिक राख्ने प्रयास गरेको छु। यो विषयवस्तु थोरै लामो पनि हुनसक्छ, जो कि विषयवस्तु अब विशेष गरी हाम्रो जीवनमा हामीले गरेको अनुभव र अनुभूतितिर अब मोटियो। यस अर्थमा म मेरो क्षेत्रबाट मैले मेरो क्षेत्रमा गरेको अनुभूति, मेरो क्षेत्रमा गरेको अनुभव म सबै सामु प्रकट गर्न चाहन्छु र यो विषयवस्तु कति ज्ञानमूलक हुन्छ, कति लाभदायक हुन्छ, त्यसको बारेमा पनि म तपाईँहरूका केही अपेक्षा लिने प्रयास गर्नेछु। अब यो विषयवस्तु मेरो अनुभव के छ भने म आफू मूर्तिकारको रूपमा जन्म लिएको पनि थिएन। म आफू भोलि गएर म मूर्तिकार नै बन्छु भनेर मैले सपना पनि देखेको थिएन। तर मेरो बच्चादेखिको एउटा जो बालापनको कौशलता भन्छ त्यसलाई होइन, जस्तो तपाईँको बच्चाले देखाउने एउटा सङ्केत हुन्छ नि, त्यो सङ्केतलाई मेरो परिवारले र तपाईँहरू सबैले साथ दिनुभयो र म आज यो स्थानमा एउटा मूर्तिकारको रूपमा परिचित हुन पाएको छु, जसको कारण मेरो सुरुवाती चरण मैले दाम्ला बाट्नेबाट सुरु गरेको थिएँ। मैले 3 कक्षामा पढ्दै गर्दाखेरि, अब विषयवस्तु थोरै लामो पनि पर्न सक्छ, म सकभर छोट्याउने प्रयास गर्नेछु। मेरो घरमा दाम्ला बाट्ने कोही पनि हुनुहुन्थेन। त्यसो भएको हुँदा मेरो घरमा मेरो आमाले अरूको घरमा गएर अर्मा पर्मा गरिदिने र मेरो घरमा आएर अरूले दाम्ला बाटिदिने गर्नुहुन्थ्यो। त्यही सिलसिलामा मैले आफूले दाम्ला बाट्न सिकेको थिएँ, मैले 3 कक्षामा पढ्दै गर्दाखेरि। र मैले पछि गएर मेरो घरमा दाम्ला बाटेर मेरो त्यो आमाको दुःखलाई मैले चाहिँ त्यसबाट आमाको दुःख जो आमाले पर्मा गर्नु पर्थ्यो त्यो चाहिँ मैले हटाइदिएको थिएँ, जो कि त्यसको निम्ति अब उहाँ पर्मा गर्न जानु परेन। त्यसपछि मैले दाम्ला बाटिसकेपछि मेरो दाम्ला बाट्ने काम सकियो, मैले सिकेँ। त्यसपछि मैले चाहिँ अब आफूलाई अलिकति आर्थिक रूपमा पनि केही गर्न सक्छु कि भनेर मैले जुत्ता सिलाउने काम सुरुवात गरेको थिएँ। मैले जुत्ता चप्पलहरू सिलाउने क्रम, अब त्यसको कथा धेरै लामो छ, मात्रै म आफ्नो सिपलाई मात्रै त्यसमा तपाईँलाई देखाउँछु है। अब कथा एकदम र एकदम अति दुःखदायी कथा पनि छन् हाम्रा विगतका, हेर्नुहोस् है। अब त्यतातिर म जान्न सकभर। मैले जुत्ता चप्पल आफूले सिलाएर मैले धेरैको सिलाइदिएको छु। त्यसको निम्ति सायद कोही यतातिर सिलाएको सिलाउन गएको उदाहरण पनि हुन सक्नुहुन्छ है। अनि त्यसपछि मैले त्यो पछि फेरि पछिल्लो चरणमा मैले किराना पसल पनि गरेको थिएँ। मेरो घरमा एउटा सानो किराना पसल पनि मैले खोलेको थिएँ। त्यसपछि त्यो सँगसँगै सिलसिलामा मैले बाँसका सामग्रीहरू जस्तो डोको, डालो, चोयोबाट बुन्ने जुन जुन सामग्रीहरू हुन्छन् तिनी पनि मैले थुप्रै त्यही सिलसिलामा सुरुवात गरेको थिएँ। र मेरो त्यही सिलसिलामा स्कुल जाने बेला मेरो दैनिकी त्यो पछाडि जुत्ता सिलाउँदै गर्दाखेरि पनि एउटा आर्थिक बाटो भयो। अर्को बाटो मेरो चाहिँ सुपा बुन्ने र बिक्री गर्ने बाटो बनेको थियो, जसले म आर्थिक आफूले आम्दानी गर्ने र मेरो पढाइ खर्च जुटाइराखेको थिएँ। त्यसपछि मैले त्यसपछि विभिन्न खालका त्यही सिलसिलामा मैले आफ्ना वाद्यवादनका सामग्रीहरू पनि आफूले बजाउने र सिक्ने प्रयत्न गरेको थिएँ त्यही सिलसिलामा। त्यसपछि त्यो सिलसिलामा मैले चाहिँ आफूले बन्दुक बनाएर पनि निर्माण गरेर पड्काएको छु मैले। त्यो पनि मसँग सिप छ, मैले बनाएको पनि हो र त्यो मलाई अहिले पनि त्यो सिप छ होइन। ती क्रियाकलापहरू गरेँ। त्यो सँगसँगै फेरि मैले चाहिँ जुन के अरे यो सिलाइ बुनाइ सम्बन्धीको काम, यो बुनाइहरू हुन्छ नि जस्तो टोपी बुन्ने, स्वेटर बुन्ने, यो काम पनि मैले सिकेँ त्यही चरणमा। मलाई त्यो पनि सिप छ मसँग। त्यो पनि मैले थुप्रै बुनेर आफ्नो सामग्री सकभर आफैले लगाएको पनि छु, मैले प्रयोग गरेको छु। मैले बुनेको टोपो अझै एउटा पनि अझै पनि राखेको छु, त्यो मेरो इतिहासको रूपमा मैले राखेको छु। त्यसकारण अब त्यो पछि फेरि अब पढ्दै जाँदाखेरि अलिकति आफूलाई पढ्ने पनि अब त्यो व्यवस्थापन गर्दै गइयो, अलिकति आर्थिक स्रोत पनि जुटाउँदै गइयो। अनि अन्त्यमा फेरि चाहिँ अब 11-12 पढ्ने क्रममा अलिकति खर्चको व्यवस्थापन पनि कम, त्यो सिलसिलामा फेरि चाहिँ मैले अब सुधारिएको चुलो निर्माण सम्बन्धी तालिम लिएर म जिल्लामै पनि छनौट भएको थिएँ त्यति बेला, र मैले सुधारिएको चुलो निर्माण गरेँ। र मैले रोल्पाका थुप्रै ठाउँहरूमा चुलो निर्माण गर्न गएको छु। त्यो 62-63तिरको बेलामा मैले सायद यो सेरोफेरोमा रोल्पा नाउली, रोल्पा बडा मेला, जुनसुकै ठाउँमा यता सल्यानको हाम्रो धेरै ठाउँहरू मैले चुल्हा निर्माण गरेको छु, सुधारेको चुलो, जसको कारणले मैले आफ्नो आर्थिक व्यवस्थापन गर्ने गरेको थिएँ। अनि त्यही सँगसँगै सिलसिलामा मैले 11-12 पढिसकेपछि, 11-12 कक्षा पास गरिसकेपछि मलाई कम्प्युटर सिक्ने चाहना बढ्यो र मैले त्यही कम्प्युटर सिक्ने चाहना सँगसँगै मैले आफूलाई आर्ट स्किलतिर अगाडि बढाएको थिएँ। मैले आर्ट सिक्ने त्यो चरणमा मैले सुरुवात गरेको थिएँ र मैले आर्ट त्यही चरणमा मैले आर्ट सिकेर अनि मैले आफ्नो आर्ट व्यवसाय अगाडि बढाएको थिएँ। र सँगसँगै मैले 8-9 वर्षपछि आर्ट व्यवसाय गरेपछि मैले अब आर्ट व्यवसायलाई अलिक रूपान्तरण गर्न सकिन्छ भनेर मैले मूर्तिकला व्यवसायमा त्यसपछि मैले आफूलाई सुसूचित गरेर उभ्याएको थिएँ। र अहिले पनि म मूर्तिकलामा छु, जसकारण तपाईँहरूले मलाई आज यो अवसर, यो आफ्नो अनुभूति राख्ने अवसर प्रदान गर्नुभएको छ र मैले मेरो आफ्नो अनुभूति तपाईँहरूलाई सुनाइराखेको छु। यो सायद अलिकति इन्ट्रेस्टिङ पनि भयो होला भन्ने मेरो अपेक्षा छ। यस अर्थ कि अब म एउटा मात्रै के भन्छु भने मसँग आज सुझावहरू पनि छ, यहाँ तल्लो प्रश्नले पनि सबै कुराहरू समेट्दैछ, त्यस कारण म त्यो प्रश्नमा पनि अहिले आउँछु। तर म एउटा कुरा मात्रै भन्छु, बच्चालाई जुत्ता सिलाउँदै गर्दाखेरि हामी कसैलाई अनुमति दिन्छौँ होला? यो प्रश्न म तपाईँहरूलाई गर्न चाहन्छु। मलाई मेरो बुवा आमाले तैँले जुत्ता सिलाउन हुँदैन बाबु भनेर मलाई रोकिदिएको भए म आज मूर्तिकार हुँदैन थिएँ। यो कुरा सत्य हो। त्यसकारण हामीले काम गर्ने कुरामा सानो कामबाट नै सुरुवात हुन्छ भन्ने कुरा म आफै त्यसको तथ्य हो।
मैले अरू कसैलाई त्यसको लागि मैले भन्नु परेन। जसकारण मेरो अहिले यहाँ अर्को प्रश्नमा पनि धेरै कुरा समेटिने भएको हुनाले मेरो अनुभव, मेरो अनुभूति म यही राख्न चाहन्छु। अन्त्यमा मेरो अभिभावकसँग, विद्यार्थीसँग, त्यसपछि शिक्षकसँगको यहाँ विषयवस्तु पनि जोडिएको छ। यसको सन्दर्भमा पनि मैले केही चाहिँ मेरा बुँदागत टिप्पणीहरू ल्याएको छु र म त्यसलाई सुझावको रूपमा प्रस्तुत गर्नेछु। मेरो प्रश्नको अनुभव र अनुभूति यही राखेँ। तेजेन्द्र सर, धन्यवाद।
तपाईँले यी काम त गर्नुहुन्छ, तर यसको आम्दानी कति हुन्छ र कसरी गर्न सकिन्छ? यी दुईटा विषय, दुईटा प्रश्न। तपाईँको आम्दानी कति हुन्छ र कसरी गर्न सकिन्छ, छोटोमा कृपया।
अब आम्दानी गर्नको निम्ति त मेहनत नै गर्ने हो। सबभन्दा पहिला हामी आफ्नो पेसाप्रति प्रतिबद्ध भएर मेहनत गर्छौँ। त्यसपछि अब आम्दानी गरिसकेपछि हाम्रो त अब म मेरो क्षेत्रकै भन्न सक्छु, मैले अरूको त मलाई अब जानकारी पनि रहेन। मेरो क्षेत्रमा हाम्रो चाहिँ अब हामी हजुर हजुर हाम्रो महिनाको हिसाबले मेरो चाहिँ 1 लाखभन्दा माथि नै हुन्छ आम्दानी मेरो हो।
महिनाको हिसाबले कति जति हुन्छ एभरेज? ए हजुर।
धन्यवाद सर।
अनि कसरी हुन्छ, कसरी त्यसको?
यो अब हाम्रो थुप्रै मूर्तिहरूको अर्डर हुन्छ, हामीलाई धेरै मूर्तिहरू आउँछ। अब विभिन्न खालको हुन्छ यो मूर्तिकलामा पनि। जस्तो चाहिँ हजुरको हामीले कङ्क्रिटको गर्छौँ, त्यो कङ्क्रिट भनेको सिमेन्ट र ढुङ्गाको के होइन त्यो गर्छौँ, ढुङ्गाको मात्रै पनि गर्छौँ, अनि फाइबरको पनि गर्छौँ। फाइबर भनेको एउटा चाहिँ केमिकलबाट बनाइने मूर्तिहरू हुन्छ, त्यो गर्छौँ। त्यसपछि एउटा मेटलको पनि गर्छौँ, मेटल भनेको तपाईँको तामा पितलको पनि गर्छौँ होइन। अब त्यो हिसाबले चाहिँ अब मासिक रूपमा चाहिँ हामी 1 लाखभन्दा माथिकै म बचत गर्छु। मैले सबै कर्मचारीहरूलाई दिएर हाम्रो सबै साथीभाइहरूलाई चित्त बुझाएर मैले आफ्नो मात्रै म 1 लाखभन्दा माथि नै आम्दानी गर्छु, मेरो मासिक रूपमा त्यति हुन्छ।
हाम्रा साना भाइ बहिनीहरू हुनुहुन्छ, विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूको विद्यार्थी भाइ बहिनीहरूलाई सुझाव के रहन्छ? पहिलो प्रश्न। दोस्रो प्रश्न, हाम्रो अभिभावकजीहरूलाई सुझाव के रहन्छ? त्यसै गरी तेस्रो प्रश्न, खास गरी बच्चा बच्चीको भविष्य निर्माताको रूपमा शिक्षकजीहरू हुनुहुन्छ, शिक्षकजीहरूलाई हजुरको सुझाव के रहन्छ? कृपया एक एक मिनटमा, धेरै सटिकमा, हामीसँग टाइमको सर्टेज छ, छोटोमा है। विद्यार्थीलाई सुझाव, अभिभावकलाई सुझाव र हाम्रो शिक्षकज्यूलाई सुझाव।
धन्यवाद तेज विक्रमजी, अत्यन्त महत्त्वपूर्ण प्रश्न छ यो। मैले आफ्नो जीवनको अनुभव अनुभूति सुनाइसकेको छु, त्यसकारण म आज तपाईँहरूलाई केही मैले थोरै बुँदागत रूपमा पनि लिएको छु, तपाईँहरूले अलिकति ध्यानपूर्वक सुनिदिनु होला। म तपाईँहरूले आज यहाँ अगाडि उभ्याउनु भएको छ, म ठुलो मान्छे हुँदै होइन, म यो स्वीकार गर्नै सक्दैन। मात्रै कि म एउटा जुत्ता सिलाउँदै गरेको बच्चा, म जुत्ता सिलाउने मान्छे नै हो, म आफूलाई त्यसरी परिचित गर्न चाहन्छु। म जुत्ता सिलाउने मान्छे आज तपाईँहरूको अगाडि आएर मेरा अनुभव अनुभूति तपाईँहरूलाई सुनाउन पाउँदाखेरि तपाईँहरूलाई एउटा मात्रै हिम्मत हार्ने छुट छैन, किनकि जुत्ता सिलाउने मान्छे मूर्तिकार बन्न सक्छ भन्ने कुरा थाहा पाउनुपर्छ एउटा कुरा है। त्यसकारण अर्को कुरा, तपाईँको बच्चा के बन्दैन, यो के कामै गर्न सक्दैन भन्ने खालको कसैमा त्यस्तो खालको फ्रस्ट्रेसन हुन्छ नि, त्यसलाई म तपाईँहरूलाई गजबसँग चिर्न चाहन्छु। मैले मसँग लाग्ने जो बाबुहरू, मसँग लाग्ने काम गर्ने जो बाबुहरू छन्, उनी कुनै पनि आर्ट क्षेत्रको होइनन्, कुनै पनि आर्ट क्षेत्रको होइनन्, तर उनीले मलाईसम्म मेरो लगभग लगभग पेरिफेरीमा काम गर्न थालेका छन्। भनेपछि यो एउटा जुनसुकै मान्छेले पनि बनाउन सकिने रहेछ भन्ने कुरा म आफैले त्यो प्रमाण पेश गर्न चाहन्छु है। त्यसकारण तपाईँहरू एउटा मात्रै हिम्मत हार्ने छुट के छैन भने म केही सक्दिनँ, म केही जान्दिनँ, मसँग कुनै सिप छैन, मसँग कुनै कला छैन भनेर तपाईँ निराशावादी हुन पर्ने नै छैन। म हिजो म पनि तपाईँहरूकै चेलो हुँ, म त्यही हो, म आज पनि कुनै ठुलो प्लेटफर्मको मान्छे होइन। त्यसकारण म अब तपाईँहरूलाई सरस्वती रूपमा सुझाव पेश गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, तपाईँ एकदम राम्रोसँग सुनिदिनु होला है। यो व्यवसाय गर्नको निम्ति यो हामी जो कला हामी जो हामीसँग भएको कलाकृति हुन्छ नि, त्यो हामीले देखाउनको निम्ति एउटा हाम्रो लाज भन्ने चिज छ नि, यो ठुलो बाधक हो। एक नम्बर है मेरो पोइन्ट, लाज ठुलो शत्रु हो भनेर मैले यसलाई चाहिँ यो बुँदागत रूपमा टिप्पणी गरेको छु। तपाईँले लजाउनु भयो भनेपछि तपाईँ जीवनमा आफ्नो कला कहिले पनि बाहिर ल्याउन सक्नुहुन्न, एउटा पोइन्ट। त्यसपछि तपाईँ चाहिँ लाज पनि मान्नुभयो, शरम पनि गर्न छुटाउनु भयो भनेपछि तपाईँ प्रगति पथमा कहिले पनि लम्कन सक्नु हुँदैन। त्यसकारण तपाईँले शरम गर्नलाई कति पनि नछुटाउनु होला। टोपेन्द्र डाँगीले हिजोका दिनमा हाफ प्यान्ट लगाएर पनि काम गर्छ, अहिले पनि काम गर्छ। यो आज त यो गेटअप बडो मेन्टेन गरेर आएको हो यो, त्यसकारण यो गेटअप तपाईँ मलाई देख्न पाउनु नै हुँदैन, प्रश्न कुरा हो मेरो है। अनि अर्को कुरा तपाईँको चाहिँ पढ्नुभन्दा हामी जो पढ्छौँ नि त्यो पढ्नुभन्दा बुझ्नु राम्रो, बुझ्नुभन्दा गर्नु राम्रो है। एउटा कुरा मैले विद्यार्थी भाइहरूलाई यो सुझाव पेश गर्न चाहन्छु, हामी जति पढ्छौँ त्यो हामीले बुझ्नुपर्छ, अझै बुझिसकेपछि गर्नुपर्छ। त्यो गऱ्यौँ भने हामी सफल अवश्य हुन्छौँ विद्यार्थी भाइ बहिनीहरू। त्यसपछि अर्को कुरा छ तपाईँहरूले देखासिकी गर्न पाइँदैन। मेरो भनाइको मतलब तपाईँको ओल्ला घरकोले चाहिँ अलिकति तपाईँको भन्दा राम्रो सुविधायुक्त जीवन बिताएको छ कि, अथवा तपाईँलाई कसैले चाहिँ त यस्तो किन्नुपर्छ भनेर तपाईँलाई कसैले उक्साइदिएको छ कि, यसको पछाडि नलागेर आफू तपाईँ चाहिँ ओरिजिनल के हो भन्ने कुरा चिन्नुपर्छ है। तपाईँको घरमा आमा बुवाले कति व्यवस्थापन गर्न सक्नुहुन्छ त्यसमा तपाईँ रमाउन सिक्नुपर्छ। कहिल्यै पनि यस्तो खालको वातावरण तपाईँले सिर्जना गर्न पाइँदैन। अर्को कुरा छ तपाईँ राजनीति गर्न हुँदैन। मेरो कुरा यो छ, विद्यार्थी भाइ बहिनीहरू तपाईँ राजनीति शून्य हुनुपर्छ, राजनीति गर्न हुँदैन। राजनीतिले हामीलाई गजबसँग बिगार्छ। यसका थुप्रै तथ्यहरू छन्, म अहिले दिन चाहन्न, म पनि राजनीतिबाट मुक्त भइसकेको छु है। त्यसपछि अर्को कुरा तपाईँहरूलाई भन्छु, तपाईँले मोबाइलको दुरुपयोग गर्न छुट छैन अहिलेको स्थितिमा, अहिलेको सन्दर्भमा मोबाइल चाहिँ तपाईँ दुरुपयोग गर्नै मिल्दैन। मोबाइलमा धेरै कुराहरू छन्, तर चाहिँ तपाईँ त्यसलाई सदुपयोग गरिदिनुहोस्, दुरुपयोग नगर्नुहोस्। अब यसका धेरै छन् पाटाहरू, म लामो जाने समय नै छैन। त्यसकारण अर्को तपाईँलाई छ, तपाईँले घरमा तपाईँको घरमा जे खाना जुट्छ त्यो खाइदिनुहोस्। हामी त्यही खाएर हुर्केका हौँ। यहाँ सायद यहाँ जति हामी चाहिँ तपाईँहरूले आज तपाईँले हामीलाई मध्यस्थकर्तामा राख्नुभयो नि, सायद हाम्रो सबैको जीवन कहानी मिल्छ मलाई जहाँसम्म लाग्छ। हामी घरकै आटो रोटो जे छ त्यो खाएका हौँ। त्यसकारण तपाईँ चाहिँ अलिकति यो विषादीयुक्त खानेकुरा है, जो चाहिँ बढी चाहिँ त्यस्तो खालको खानेकुराहरू नखाइदिनुहोस्। तपाईँ घरको खानेकुरा जे छ त्यो मात्रै खाइदिनुहोस्। त्यो टोपेन्द्र डाँगीले हिजो त्यही खाएर आएको छ है, त्यसकारण त्यो खाएको मान्छे पनि यहाँ डाक्टर बनिसक्नुभयो, जीवन ज्योति, जीवन किरण, ए जगत किरण ओली, हेर्नुहोस् ऊ चुडामणि डाँगी इन्जिनियर भइसक्नुभयो, त्यो ढिँडो खाएको मान्छे। त्यसकारण यहाँ चाउचाउै खानुपर्ने छैन है ठुलो मान्छे बन्नलाई है। म अझ अब अहिले अरू कुरा पनि राखौँ होला। त्यसपछि तपाईँलाई अर्को एउटा के छ भने, तपाईँले आफ्नो सिप सिक्ने कुरा छ नि, तपाईँले जति सिप सिक्न चाहनु भएको छ नि, त्यसको निम्ति तपाईँ कम ब्याक कहिल्यै पनि नहुनु होला। तपाईँको बुवाले कहिलेकाहीँ नबुझ्न सक्नुहुन्छ, आमाले नबुझ्न सक्नुहुन्छ, तर तपाईँले कुनै न कुनै प्रकारले आफ्नो सिप कला नमार्नु होला, गरिराख्नु होला। त्यसको निम्ति अब तपाईँहरूलाई त्यो सिप कला मेरो क्षेत्रबाट सिप कला अगाडि बढाउनु पर्नेछ भने टोपेन्द्र डाँगी आइसकेको छ। अब एक दुईवटा घोषणा पनि हुन्छ अहिले यहाँ, त्यो मेरो पालो पनि आउला, हाम्रो लोकनाथ मामा त गरिसक्नु भएको छ, म पनि एक दुईवटा गर्छु है। त्यसपछि अर्को कुरा छ, अब तपाईँको चाहिँ मैले विद्यार्थी भाइ बहिनीहरूलाई करिब करिब मेरो दक्षताले भ्याए जति मैले सुझावहरू पेश गरेको छु। अरू तपाईँहरूसँग सहजीकरण गर्ने, तपाईँहरूलाई सिपमा जोड्ने कुराहरू त अहिले हाम्रो घोषणा बाँकी नै छ, म राखौँला अन्त्यमा मेरो कुरा पनि। अर्को कुरा तपाईँलाई के छ भने, अब मेरो अभिभावकज्यूहरूलाई सल्लाह है। अब अभिभावकहरूले अलिकति ध्यानपूर्वक सुनिदिनु होला, यो कार्यक्रम निकै महत्त्वपूर्ण छ। अलिकति सुझाव राख्दाखेरि लामो पनि हुने भयो त्यो जीवनकिरण सर, म अलिकति क्षमा चाहन्छु। तपाईँको बच्चाले हेर्नुहोस् है, तपाईँको बच्चाले तपाईँको घरमा के गरिराखेको छ त्यो कुरा ख्याल गरिदिनु होला। पहिलो कुरा, तपाईँको बच्चाले माटो पनि खेलाउन सक्छ, तपाईँको बच्चाले धुलामे पनि हुन सक्छ, तपाईँको बच्चाले चाल्नु पनि छिल्न सक्छ। यी उसका सङ्केत हुन्, काम गर्ने सङ्केत हुन्। यसको अर्थमा तपाईँहरूले चाहिँ आफ्नो बच्चालाई अवरोध नगरिदिनु होला। माटोमा खेल्ने बच्चालाई खेल्न दिनुहोस्, माटोको महत्त्व बुझ्दैछ त्यसले त्यो कुरा है। त्यसकारण मैले यसलाई डिटेलमा चाहिनँ, फेरि अब यसलाई चाहिँ सर्टकट रूपमा फेरि धेरै परिभाषित गर्न पनि चाहेन, किनभने म त्यसको परिभाषा पनि व्यक्त गर्न सक्छु, तर समय छोटो छ है। त्यसकारण अब अर्को कुरा तपाईँलाई चाहिँ, तपाईँको बच्चाले कुनै गलत गर्यो, तपाईँको बच्चाले गलत गर्यो भनेपछि तपाईँ उसलाई ठुलो दण्ड चाहिँ नदिनुहोस्। यस्तो दण्ड हामीले पनि भोगेका छौँ है। त्यसलाई चाहिँ दण्डको व्यवस्था चाहिँ गर्नुहोस्, तर त्यसलाई अलिक प्रेरणा, उत्प्रेरणा शैलीले गरिदिनुहोस्, किनभने हामीले पनि सिक्न पर्ने छ कि हामी पनि सिकेका छैनौँ कतिपय कुराहरू होइन। म पनि सिकारु हुँ यस अर्थमा, मेरो आफ्नो अनुभवले भएको कुरा गर्दैछु तपाईँहरूलाई। त्यसपछि अब बच्चालाई तपाईँले चाहिँ कसैसँग चाहिँ तुलना नगर्नुहोस् है। बच्चालाई चाहिँ आफ्नै वातावरणमा हुर्किन दिनुहोस्। मलाई हिजो मेरो आमाले त चाहिँ यो जुत्ता तुन्ने बेला कामै लाग्दैन भनिदिएको भए म यो पेसामा आउने थिएन। मैले चारचोटि दोहोऱ्याइसकेँ अहिलेसम्म।
त्यसकारण तुलना त डाक्टर बन्नुपर्छ, त इन्जिनियर बन्नुपर्छ भनेर हामी जो तुलना गर्छौँ नि, त्यो उसको रुचिलाई मार्दैछौँ भन्ने कुरा मेरो आफ्नो अनुभवले देखाएको छ है। इन्जिनियर बन्नेको लाइन इन्जिनियर नै हुन्छ के, उचुडामणि भाइ चाहिँ आउनुभयो नि त इन्जिनियरमा, हाम्रो जगत किरण आउनुभयो नि त डाक्टरमा, हाम्रो प्रशासनमा आउनुभयो नि त कमल ओली, हाम्रो कलाकारमा आउनुभयो नि त रमेश अङ्कल। यो उहाँहरूका बच्चादेखिका आफ्ना कौशलता नमारिदिएको कारणले आज हामी यहाँ उभिएका हौँ है। त्यसपछि अर्को तपाईँहरूलाई म भन्छु, तपाईँहरू सकेसम्म बच्चाको सामु पारिवारिक कलह नगरिदिनुहोस्। तपाईँहरूले परिवारमा कलह गरिदिनु भयो भनेपछि तपाईँको बच्चाले त्यसको चाहिँ मानसिकता चाहिँ अलिक नेगेटिभिटीतिर जान्छ, नकारात्मक बढी हुन जान्छ है। अब यसको बारेमा धेरै व्याख्या गरिनँ मैले फेरि पनि। अर्को कुरा तपाईँहरूलाई म भन्छु, तपाईँको बच्चालाई पढाउनु पूर्व तपाईँको बच्चालाई तपाईँ पढाउँदै हुनुहुन्छ, तपाईँ पढ भनेर प्रेसर गर्दै हुनुहुन्छ भने अलिकति गलत छ यो बाटो है। तपाईँले आफूले के गर्दै हुनुहुन्छ त्यो कुराले तपाईँको बच्चालाई धेरै अर्थ राख्छ। तपाईँले आफूले पढ्नु भएको छैन, तपाईँले पढ्दै हुनु, तपाईँले मोबाइल चलाइराख्नु भएको छ भने तपाईँको बच्चाले पढ्दै पढ्दैन। यो कुरा तपाईँ मान्नुहोस् नमान्नुहोस् है। त्यसकारण तपाईँले तपाईँको बच्चालाई पढ भन्नु पूर्व तपाईँ आफू पनि सावधानी भएर बस्नुहोस्। तपाईँ मोबाइल चलाएर बसिदिनु भयो भने तपाईँको बच्चाले पढ्दैन, मोबाइल नै चलाउने इच्छा राख्छ। यस अर्थमा उसले पढ्ने वातावरणमा तपाईँहरूले पनि त्यस्तै त्यस्तै देखासिकी गरिदिनुहोस् भन्न खोजेको, तपाईँ जतिसम्म वातावरण उपलब्ध हुन्छ त्योसम्म। अर्को तपाईँहरूलाई भन्छु मैले, तपाईँहरूले परिवारमा राम्रा मान्छे, सकारात्मक मान्छे, सकारात्मक जीवनशैली भएका मान्छेहरूको जीवनीको बारेमा यसो समीक्षा गर्नुहोस्। तपाईँको बच्चाले राम्रै कुरा सिक्छ त्यसबाट। तपाईँका गाउँका थुप्रै उदाहरणहरू, आज यो जो छलफल भएको छ नि यसको बारेमा सबै अभिभावकले छलफल गर्नुहोस्। यो राम्रै कार्यक्रम हो। हामी भुइँ मान्छे हौँ, यो कुरा हामी स्वीकार्छौँ, तर यो कार्यक्रमले तपाईँको बच्चालाई सकारात्मक ऊर्जा नै प्रदान गर्नेछ भन्ने मेरो अपेक्षा रहेको छ। त्यसकारण राम्रा विषयवस्तुको बारेमा तपाईँहरू छलफल गर्नुहोस्। अर्को कुरा छ तपाईँहरूको, अरू तपाईँको चाहिँ जस्तो अब अलिकति अब म त फेरि आफ्नो कलालाई नै जोड्न चाहन्छु। तपाईँको कला जस्तो तपाईँको बच्चाले मान्द्रा बुन्न सिक्दैछ, सुपा बुन्न सिक्दैछ, अथवा चुल्हा बनाउन सिक्दैछ, अथवा चाहिँ यो घरमा गाउँघरमा हुने सांस्कृतिक जुन जुन सांस्कृतिक चालचलनका कुराहरू सिक्दैछ नि, त्यसलाई बडो प्रोत्साहन गरिदिनुहोस्। त्यसले तपाईँको बच्चा भोलि कलाकार, मूर्तिकार, ती सबैबाट कला क्षेत्रमा त्यहाँबाट चाहिँ उसले प्रवेश गर्दैछ है, वास्तुकलाकार बन्न सक्छ है। त्यसकारण त्यो पनि तपाईँहरूले ध्यान गरिदिनु होला। र अब अन्त्यमा उसको रुचि अनुसारको सिकाइ सहजीकरण गरिदिनु होला र उसको रुचि अनुसार छ भने मसँग जोडिदिनु होला है। मेरो क्षेत्रको बच्चालाई मसँग जोडिदिनु होला, मेरो हार्दिक अपिल छ यो कुरा है। कोही तपाईँको बच्चा कलाकार बन्न, मूर्तिकार बन्न चाहन्छ, चित्रकार बन्न चाहन्छ भने मलाई नछुटाएर जोडिदिनु होला। म त्यसको निम्ति नम्बर पनि आज सार्वजनिक गरिदिन्छु तपाईँलाई है। अब अर्को कुरा छ, अब शिक्षक सरहरू आज यहाँ एकदम विशिष्ट विद्वान सरहरू आउनु भएको छ। मलाई त अलिकति म नतमस्तक पनि छु, किनभने उहाँहरू जस्तो एउटा प्रतिष्ठित व्यक्तिको सामु आफूले केही कुरा राख्न पाउँदाखेरि आफूलाई एकदम गर्व फिल भइरहेको छ। त्यसकारण अब म उहाँहरूलाई चाहिँ केही मेरा चाहिँ सुझावहरू छन् योसँग सम्बन्धित, म त्यो पेस गर्न चाहन्छु। अब तपाईँले चाहिँ यो कलात्मक विषयवस्तुबाट नै मैले राख्ने हो, मेरो त अरू विषयवस्तु मलाई ज्ञान छैन। तपाईँको विद्यालयमा एउटा चाहिँ सृजनात्मक कला भन्ने विषयवस्तु छ है। त्यो सृजनात्मक कला विषयवस्तुलाई अलिकति तपाईँको विद्यालयमा जुन कलात्मक शिक्षक हुनुहुन्छ नि, उहाँलाई त्यो पठन पाठन गर्ने जिम्मा दिनुहोला, मेरो अनुरोध है, पहिलो कुरा। त्यसपछि अर्को तपाईँहरूको कुरा के छ भने, मैले जुन स्थानीय पाठ्यक्रमहरू तपाईँहरूका निर्माण भइराखेका छन् नि, जुन स्थानीय पाठ्यक्रमहरू निर्माण भइराखेका छन्, यो स्थानीय पाठ्यक्रमलाई यो जो अलिकति चाहिँ कलात्मक विषयवस्तुहरू जहाँ जहाँ तपाईँहरूले चाहिँ हाम्रो जो स्थानीय स्तरमा कला संस्कृतिहरू जुन छन् त्यसको विषयवस्तुहरू राखेर त्यसको स्रोत शिक्षकहरू तपाईँले पालिकाभरिको छनौट गरेर त्यो स्रोत शिक्षकलाई विद्यालयहरूमा बोलाएर त्यो पठन पाठन सहजीकरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु है। अर्को कुरा तपाईँहरूलाई चाहिँ अब शुक्रबार सरीय कार्यक्रमहरू तपाईँहरूको जुन हुने गर्छन् नि, यो शुक्रबार सरीय कार्यक्रमहरूमा विशेष गरी तपाईँहरूले सिप कलालाई अलिक प्राथमिकता बढी दिनुहुन भन्ने हार्दिक अनुरोध गर्न चाहन्छु। अर्को तपाईँहरूलाई चाहिँ अब मेरो अन्त्यमा छ, तपाईँहरूको चाहिँ सिप कलामा उत्कृष्ट विद्यार्थीहरू जो हुन्छ नि, तपाईँको जुन उत्कृष्ट विद्यार्थीहरू हुन्छ त्यो विद्यार्थीहरूलाई अभिभावकसँग जानकारी गराएर हामीसँग पनि समन्वय गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र अन्त्यमा अब तपाईँको चाहिँ जुन हाम्रो यो प्रत्येक वार्षिक रूपमा चाहिँ सञ्चालन हुने कार्यक्रम छ नि, जो वडा अध्यक्ष कप, त्यसपछि गाउँपालिका रनिङ सिल्ड भन्ने कार्यक्रमहरू जो छ नि, यो कार्यक्रममा चित्रकला र मूर्तिकला विषयलाई अनिवार्य समेटेर तपाईँले पहल गर्नुपर्छ है। तपाईँहरूले समेट्ने अधिकार त छैन, मलाई थाहा छ। यसलाई चाहिँ तपाईँहरूले समेटेर पालिका स्तरीय रूपमा चाहिँ यो प्रतियोगिता बनाएर यसको उत्कृष्ट विजेतालाई पुरस्कारको व्यवस्था गराई त्यसलाई चाहिँ हाम्रो सम्पर्क र समन्वयमा ल्याइदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। मेरो सुझाव यही रहन्छ अहिले। धन्यवाद दिन्छ। मेरो नम्बर चाहिँ म पहिला तपाईँहरूलाई भन्छु, उहाँहरूसँग अब भएको जो मूर्तिकला चित्रकलासँग सम्बन्धित जो इन्ट्रेस्ट राख्ने, चाहना राख्ने भाइ बहिनीहरू हुनुहुन्छ, उहाँले चाहिँ मेरो 9848147065 नम्बरमा आफ्नो भएको कला र प्रतिभालाई मलाई यसमा वाट्सएप गरेर राखिदिनु होला र म त्यो उत्कृष्ट मध्येमा एक छान्ने छु र उहाँलाई चाहिँ म तुरन्त मेरो अफिसमा कामको लागि बोलाउने छु। एउटा है उहाँहरूलाई म चाहिँ काम गर्नको लागि उहाँले काम गरे बापत उचित पारिश्रमिक दिने गरी म चाहिँ उहाँलाई बोलाउँछु। एउटा चाहिँ यो कार्यक्रम तय गरिदिनु होला र जति इच्छुक हुनुहुन्छ योसँग सम्बन्धित मूर्तिकला चित्रकलासँग सम्बन्धित उहाँहरूले मेरो यो वाट्सएप नम्बरमा जोडिएर मबाट जस्तो सुकै खालको सहयोग पनि लिन सक्नुहुन्छ र उहाँहरूले राम्रो कला सिक्नुभयो भनेपछि उहाँहरूलाई कामको लागि चाहिँ कुनै समस्या नहुने गरी म जोडिदिनेछु, जुनसुकै ठाउँमा जोडिदिनेछु। यो क्षेत्रमा करिब करिब हाम्रो यो ठाउँबाट यो क्षेत्रमा अहिले पनि म लगभग 20 जना जति खपत गर्न सक्छु, 20 जना जति खपत हुन्छ। धेरै आवश्यक छ, धेरै आवश्यक। हामीले यो वर्ष मात्रै मैले 30 लाखको काम चाहिँ मैले फिर्ता गरेको छु, मैले काम गर्न नसकेर भने यस्ता कामहरू गर्ने थुप्रै अवसरहरू आउँछन्, अझ यसको माग बढ्छ। त्यस कारण यो क्षेत्रतिर रुचि राख्ने भाइ बहिनीहरूले कति पनि हतोत्साहित नभएर आफ्नो काम सिपलाई अगाडि बढाउनु होला भन्न चाहन्छु। धन्यवाद।